मबाट हामीसम्मको यो यात्रा साँच्चै अविस्मरणीय रह्यो। यात्राको क्रममा भेटिएका आत्मीय व्यक्तिहरूले यसलाई झनै स्मरणीय बनाए। हाम्रो गन्तव्य थियो मार्दी हिमाल, जुन समुद्री सतहदेखि करिब 4500 मिटरको उचाइमा अवस्थित छ। यो पदयात्रा मार्गमा प्राय थोरै मात्र पर्यटकहरू पाइन्छन्, जसले गर्दा प्रकृतिको शान्त सौन्दर्य नजिकबाट अनुभव गर्न सकिन्छ। मार्दी हिमाल पदमार्ग विशेष गरी परिवार वा पदयात्रा प्रारम्भ गर्न चाहनेहरूका लागि उपयुक्त मानिन्छ। यहाँ घना वन जङ्गल, बस्तीहरू र मनोरम पहाडी दृश्यहरूको रमणीय संयोजन भेटिन्छ। अन्नपूर्ण पदमार्ग जस्तै अत्याधिक भिड नभए तापनि मार्दी हिमाल पदमार्ग छोटो समयको लागि निकै लोकप्रिय बन्दै गएको छ। बाटोभरि पर्याप्त खाना र बासको सुविधा सहित होटेलहरू उपलब्ध छन्, जसले यात्रालाई थप आरामदायी बनाउँछ। हामीले यो यात्रा काठमाडौँबाट सुरु गरेका थियौँ।
Hello everyone and welcome back to another day of my life. अनि त्यसपछि अहिले चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले चाहिँ हामी बस कुरिरहेछौँ होइन, नाइट बस। आज हामी कहाँ जाँदैछौँ चाहिँ अब अलि थम्बनेल हेरेर मात्र थाहा हुन्छ, किनकि अहिले हामी चाहिँ पोखरा पुग्यौँ। पोखराबाट हामी एउटा ट्रेक हान्नेवालामा छौँ। अनि मसँग चाहिँ अहिले चाहिँ हामीसँग दिकेश छ यहाँ। र दिकेश फर्स्ट टाइम होइन,
यो हेलो हेलो हो,
कस्तो कस्तो लागिरह,
रमाइलो लागिरहेछ अहिलेसम्म त।
के होला जस्तो लाग्छ, गाह्रो साह्रो?
जे होगा देखा जाएगा।
त्यही हो, अहिले चाहिँ हामी नाइट बस कुरिरह, नाइट बसको दाइले फोन गरे जस्तो लाग्यो मेरो फोनमा। अनि त्यही हो, अब अहिले बस आउँछ अनि भेटौँला है त। हाम्रो बस पनि आइपुग्यो पुरै, त्यहाँ हामी चाहिँ पुरै बस कुर्दैछौँ। अनि दिकेश र म त यहाँ यत्तिकै वाल्लै परेर बसिरहेको छौँ, भिभिआइपी, किनकि भक्तपुरबाटै लाग्दो रहेछ हाम्रो पोखरा जाने बस।
भिआइपी बस
अनि त्यो भएर that's why हामीले उही रोज कोइली, यो हाम्रो सेकेन्ड टाइम हो यो कोइली यातायात चढ्ने। अनि एकदम राम्रो छ त्यो, मलाई चाहिँ मन परेरै हो त्यो। ल अब हामी चढ्छौँ। ओ दिनेश दाई के छ
एकदम ठिक छ भाइ, एकदम ठिक छ। ल बस्नु, ल बस्नु।
अहिले हुन्छ हाम्रो दिनेश दाईसँग कुराकानी। तर यो हो हाम्रो बस, चट्ट लाएर फर्स्ट टाइम हो, भइहाल्छ नि दाई। हाम्रो चाहिँ यो हो, उयानिर हो। हामी ब्यागहरू चाहिँ माथि राख्छौँ दिकेश, उ यहाँ छिरौँ न, ऊ एसी पनि चल्छ यसरी। अनि यहाँनिर छ स्लिपरहरू, अहिले एकछिन कुरा गरौँला। अब चाहिँ हाम्रोतिर चाहिँ अलि रात रात पर्न थाल्यो and we are leaving Kathmandu city अनि हेडिङ टुवार्ड्स पोखरा होइन। अनि अब राति चाहिँ धेरै खिचिँदैन होला सायद, अनि that's why we will see you in the morning in the Pokhara. अब पोखरा चाहिँ कहाँ ओर्लिन्छौँ भन्ने कुरा मात्र हो, हामी कहाँ जाने भन्ने डिसाइड भइसकेको छैन, किनकि यहाँ चार पाँचवटा अप्सन छ, मार्दी, कोरी, पुनहिल होइन, घान्द्रुकहरू, यस्तो लट्स अफ अप्सन छ पोखरा पुगेपछि। त्यही भएर फर्स्टमा चाहिँ हामी पोखरै पुग्नेछौँ। अनि एउटा कुरा don't believe कि छोरो चप्पल लाएर कहीँ पुग्दैन। Here is the example, light बालिदेऊ त, चप्पल लाएर छोरो कहीँ जाँदैन भनेर विश्वास चाहिँ नगर्नु होला प्रिय माता पिता श्रीहरू। दिकेशको नाइट बस पनि फर्स्ट टाइम हो, फर्स्ट टाइमै हो, सेकेन्ड टाइम, तर यस्तोवाला चाहिँ फर्स्ट है।
हो। फर्स्ट टाइम, सेकेन्ड टाइम फर्स्ट यस्तोवाला फर्स्ट टाइम।
तिमीलाई के कुन चाहिँ ठिक लाग्यो, पहिलाको वाला नाइट बस के हो
यो ठिक छ, यस्तो आरामसँगले सुतेर जान पाइन्छ।
सही चाहिँ? अहिले
तपाईँहरू पनि जानु मन छ भने क्या
कोइली
कोइली कोइली ट्राभल्सबाट जानुहोस्।
कोइली कोइलीमा काग चढिरहन् भनेर त्यही हो। अनि त्यसपछि मैले के भन्न लागेको थिएँ यार, जे होस् रमाइलो छ जे होस् यो वाला नाइट बस, किनकि हामी डेमा ट्राभल गऱ्यो भने हाम्रो एउटा सिङ्गो डे नै वेस्ट हुन्छ क्या। यहाँबाट जाने अब जसरी नै सुत्ने नै त हो नि, बरु गाडीमै सुत्दै जाउँ न भन्नेवाला, उहाँ गएर होटेलमा सुत्नुभन्दा त बरु गाडीमै सुतेर जाउँ आनन्दले, एक दिन त बच्यो नि त हाम्रो भन्ने कुरा हो। अनि दिकेशको चाहिँ धेरैवटा कुरा फर्स्ट टाइम हुनसक्छ, एक्साइटेड। अहिले पछि बिचबाटको भात पनि अहिले खतरा हुनसक्छ फेरि। त्यही भएर सी you guys, अब एकैचोटि भोलि बिहानतिर भेट्नु पर्ला। हामी गाडीबाट झरेपछि हामी इच एन्ड एभ्री कुरा अपडेट दिन खोज्छु म। अनि अहिले चाहिँ हामी ठ्याक्क चाबेल चोकतिर छौँ। अनि अब हामी छिटै नै हामी काठमाडौँ भ्याली छोडेर जाँदैछौँ। See you soon Kathmandu valley, म त्यही भन्न चाहन्छु होइन।
हो, We will see you soon.
दिकेशको message आएको आइज यहाँ पुरै, त्यही हो, ठिकै छ ल। Let's say good morning from Pokhara.
गुड नाइट चाहिँ कहिले भएको थियो र?
गुड नाइट गुड मर्निङ एकैचोटि हो। अनि क्विक अपडेट के भने हामी चाहिँ पोखरा आइपुग्यौँ। अनि हाम्रो एउटा बिग मिस्टेक भन्ने कि अब मिस्टेक भनेर चाहिँ अलि भन्न मिल्दैन, तर यदि तपाईँहरू मार्दी जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू बेनीको बस पक्रेर काँडेतिर झर्नुभयो भने एकदम बेस्ट। तर हाम्रो डिसाइड नभएको कारणले चाहिँ हामी पोखरा आइपुग्यौँ। पोखराबाट हामी अब एउटा केही लिएर हामी जानेवाला छौँ मार्दी। अबको भिडियो चाहिँ मार्दीको हुनेछ होइन?
हो हो।
हो, रातभरिको निर्णय अनुसारले हामी चाहिँ मार्दी जाँदैछौँ। तर यहाँको वेदर यस्तो छ कि होइन, जाँदैन दुई दिन जति पोखरा बसौँ अनि फर्क्यौँ जस्तो छ क्या, पुरै अन्धकारै छ क्या पुरै। त्यही भएर चाहिँ तपाईँहरू आउनु अगाडि चाहिँ चट्ट लाएर वेदर सोइदर हेरेर आउनु होला, त्यही भन्न चाहन्छु म। अनि अहिले खासै यो ट्रेक जानेहरू मान्छे पनि खासै भेट्या छैन क्या, जम्मा कति 3जना अघि हामी 2जना 5जना मात्र भेट्यो क्या गाडीमा। त्यही भएर सी you guys अहिले एकछिनमा। Good morning from Harichowk of Pokhara है। हामी चाहिँ यहाँ आइपुग्यौँ हरिचोकमा। अनि अब यहाँबाट चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अर्को गाडी अथवा ट्याक्सी बुक गरेर धम्पुस जानुपर्ने भयो, किनकि हामीले एउटा सानो मिस्टेक पनि गरे त होइनौँ जस्तो लाग्छ। किनकि यस्तो गर्नु पनि मिल्दो रहेछ, यदि बेनीको गाडी चढ्यो भए चाहिँ काँडेमा गएर ओर्ले त्यहाँबाट हिँडेर जानु पनि सक्नुहुँदो रहेछ। तर हामीले चाहिँ पोखरासम्मको बस चढ्यौँ, that's why अहिले हामी हरिचोकमा छौँ। हाम्रो दिकेश यहीँ छ मस्त। त्यो फर्स्टमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चट्ट लाएर हामीलाई ट्रेकिङलाई चाहिने केही अलिअलि सामानहरू किन्छौँ, अनि एकचोटि ट्याक्सी बुझ्छौँ, अनि त्यसपछि हामी हाम्रो यात्रातिर लाग्छौँ। फर्स्टमा हामी फुड हन्ट गरौँ ल जाउँ, पहिला सामान किनौँ है त। यहीँ यतैतिर कता छ क्यारे, मौसम अलिक खुल्या भए कस्तो मजाको देखिन्थ्यो हेर त्यो एरिया हिमाल। हामी चाहिँ अब यसरी यहाँको पब्लिक बसमा चाहिँ हामी अब धम्पुससम्म जाँदैछौँ, किनकि ट्याक्सीले चाहिँ 2000 भन्यो अनि गाडीमा भाडा जम्मा 60 रुपियाँ रहेछ। त्यही हो दिकु भाइ यहाँ है हामी चट्ट आनन्दले। तर ट्राभल गर्न चाहिँ यसरी नै मजा हो क्या, तर त्यसरी नै लोकल लोकलमा आनन्दले, सस्तो पनि पर्छ, धेरै सस्तो पर्छ।
टुरिस्टहरू सबै यस्तै छ अनि।
त्यही धेरै सस्तो पर्छ नि दाइ, 60 रुपियाँ तिरे पुग्ने ठाउँ 2000 तिर्नु पऱ्यो झन्डैले अघि। अनि ल दाइ धन्यवाद, हाम्रो पैसा जोगाइदिनु भयो।
ठिक छ, अब धेरै महँगो भन्छ नि त्यसले।
जाने भएपछि जसरी पनि जानै पऱ्यो दाइ, महँगो भयो नि। ल हामी चाहिँ घट्टे खोला आइपुग्यौँ, घट्टे खोला आइपुग्यौँ। घट्टे खोला हामी यहाँबाट चाहिँ के को आवाज आएको हो यो? होइन हामी अब हिँड्ने होला दाइ, अब त्यो कुरेर बस्ने कि हिँड्ने? हिँडिदिउँ। टक्कै यहाँनिर चाहिँ यसरी बस रोक्या हुँदो रहेछ, यहाँ पछाडि पुरै पोखराबाट क्यु नै लाग्दो रहेछ। अनि त्यसपछि मलाई यहाँनिर त्यो धम्पुस जाने बाटो एउटा चाहिँ थाहा थियो कि पहिला आउँदा पनि, अनि अहिले चाहिँ अब थाहा मात्र होइन प्रष्टै भइयो। यहाँ छ दिकेश, हामी अब दाजुभाइ चुइँ चुइँ होइन
शाहरुख खानको त्यो छ नि के अरे त्यो कुन चाहिँ मुभी छ नि त्यहाँ, चेन्नई एक्सप्रेस के, Where's the temple?
के कुन मुभी?
Where's the temple?
अनि त्यही हो,
Where's the temple?
यहाँ उक्लिन्छौँ। अब यहाँनिर के के लेखाएर रहेछ, ABC Mardi Himal baby trek रे है, प्रितम देउराली डायमन्ड हिल 15 किलोमिटर ड्राइभ। अब यहाँबाट हामी लाग्छौँ 7 किलोमिटर धम्पुस पुग्छौँ अब कति बेरमा हामी।
Where is Mardi भन्ने
होरिस मार्दी अब 7:30 भएर 7:30मा हामी यो चोकबाट हिँड्यौँ।
धम्पुस नै 7 किलो।
अब कति बेरमा पुग्छौँ let's see होइन।
हो,
चुइँ चुइँ।
टोइलेट जाँदा नि बाइक लिएर जानुपर्ने मान्छेहरू हामी यत्रो भएर हिँड्दै जानु अजिब अजिबको सोचहरू।
तर म चाहिँ हिँडिरहेको हुन्छु। तर
म हिँड्दिनँ नि।
विकासको चाहिँ फर्स्ट टाइम हो, म चाहिँ हिँडिरहेको हुन्छु।
अहिलेको कन्डिसन अहिले म यस्तो छु है,
अहिले पुरै दिकेश यस्तो छ है,
अहिले माथि सिक्का त्यो कस्तो छ
चार हात खुट्टा टेकेर या हिँडिरह होला नि फेरि। त्यही हो, let's see. अब जाउँ बिस्तार आरामले, सर्टकट सर्टकट उयो यस्तै होला। यस हामी चाहिँ धेरै आधी घन्टा मात्र भयो हिँडेको, एन्ड हामी सबै पसिना पसिना भइसक्यो हामी।
पुरै यहाँ दिकेश पनि पुरै पसिनै पसिना भइसक्यो। अनि हामी चाहिँ उयो डाँडामा पुग्नुपर्ने रे धम्पुस भनेर भन्नुभयो एउटा दाइले। हामी त्यहाँ पुग्छौँ पहिला सुरुमा चाहिँ। अनि यतातिरको उयोहरू सब सर्टकट सर्टकट चाहिँ पुरै भिलेज एरिया। मलाई चाहिँ सही लाग्यो। जे होस् आनन्दले। हजुर अँ उ त्यही हो अङ्कल धम्पुस। कति बेर लाग्ला? 40 मिनट लाग्छ है तपाईँहरूलाई कि हामीलाई? ल धन्यवाद अङ्कल। हाम्रो दिकेश मक्ख परिरहेको यहाँ वाइफाई चलेर टुडुङ टुडुङ।
अनकन्डा जङ्गलमा है हाम्रो चाहिँ वाइफाई चलिरहेको है फेरि।
हामी वाइफाई चलिरह है, एउटा स्न्याप त जानै पर्छ है।
त्यहाँको वाइफाई चलाइरहेको है।
यस्तो यस वाइफाई त यस्तो मजाको ट्रेल छ क्या, मलाई चाहिँ योवालै रमाइलो लाग्छ त्यो, किनकि हामी त पुरै नोइजमा बसिरहेको भयो नि त। यहाँ त किराको आवाज बाहेक के पनि छैन क्या यहाँ। चट्ट आनन्दले ट्याक्क धम्पुस हुँदै हामी मार्दी हिमाल जाँदैछौँ है गाइसहरू। ल हामी चाहिँ लगभग 1 घन्टा जति हिँड्यौँ अनि यस्तो मन्दिरबाट आइपुगेका छौँ। अनि यहाँबाट उयो साइनबोर्ड अनुसारले चाहिँ 2.5 किलोमिटर बाँकी छ भनेर भने धम्पुसको कुन चाहिँ होटेल भनेपछि धम्पुसै हुनसक्छ। अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। अघि चाहिँ हामी सबै सर्टकट हिँडिरहेको थियौँ भनेदेखि अहिले चाहिँ यसरी हिँडिरहेछौँ, तर हामी सोध्छौँ एकचोटि सर्टकट बाटो कुन हो भनेर लागि हिँड्छ। अनि this is what we found snake. Quick update. सर्प पुरा बसिरहेको रहेछ क्या।
तोड्यो।
म त किन कराउँछु दिकेश भइरहेको त्यहाँ यहाँनिर यो एरियामा चेक सर्टवाला जस्तो टाइपको।
ल फुत्तै फर्केर आयो।
ए रिटर्न फर्केर आएको?
अँ
ए जाउँ, let's go.
म कराएँ हामी।
यहाँनिर छ, यतापट्टि हेरेर बसिरहेको रहेछ। भनेपछि सर्प आउँदो रहेछ। यस्तो चिसो ठाउँमा सर्प
अहिले त गर्मी नै छैन।
त्यो पनि होला है। ए मान्छे चट्ट एकछिन हेरेर जानुपर्ने, हिँड्नुपर्ने भयो पुरा भुइँ पनि होइन। यस्तो छ गाइजहरू भ्यू चाहिँ है, फेरि देखाएन भन्ला नि। उहाँ तलबाट आएको, कहाँबाट आएको, ए ऊ त्यो पिचबाट ऊ त्यहाँबाट त आएको रहेछ नि हामी।
अँ
धेरै त भएन रहेछ ल आएको। हामी चाहिँ यता माथि होला जस्तो लागिरहेको थियो क्या, यता माथिबाट, तर होइन रहेछ, यतापट्टिबाट चाहिँ रहेछ। यो कुन ठाउँ हो? ए धम्पुस देउराली। अर्को कुन छ धम्पुस भन्ने? ए यही हो होइन धम्पुस भने? ए अँ, अब यहाँबाट के हामी सिधै जानु पऱ्यो? हामी त मार्दी।
यो माथिल्लो बाटो, यो माथिल्लो बाटो जानु अनि बाटोबाट जानु, उहाँ गएपछि सिँढीको बाटो छ, अनि जङ्गल जङ्गल माथि जानु।
हजुर अँ ए हस्, धन्यवाद धन्यवाद। हामी धम्पुस आइपुगेका छौँ ल, धेरै बेरमा होइन, लगभग 1.5 घन्टा जतिमा, 1.5 घन्टा हिँडेका छौँ धम्पुस आइपुग्नलाई। अनि अब चाहिँ हामी पित्तम देउरालीपट्टि जाँदैछौँ है। च्याट्ट लाएर विकेशलाई आउनुभयो, रमाइलो भइरह नि, काम नपाएका भने होइन, घर पछि पछि भात नपच्या, त्यही त हो नि। ल अब हामी यतापट्टि जानु पऱ्यो। च्याट्टै होटेल त टन्नै रहेछ त यार पुरै। ल त्यही हो, let's go let's go. Sir sir है त। यस्तो म्याप स्याप चाहिँ फोटोसोटो खिचेर राख्नुपर्छ, किनकि कहाँ के छ भन्ने थाहा हुन्छ। ल है ल, here we are at अन्तिम बाइक र गाडीको स्पोट। यहाँबाट चाहिँ अब हिँड्ने फटाफट। बाइक पार्किङहरू चाहिँ घर घर गर्न मिल्दो रहेछ। खानेकुराहरू जति जे जे भन्यो त्यही त्यही सबै पाइँदो रहेछ नि यहाँ। Stick for sale or rent trail, स्टिकहरू पनि यहाँ बेच्न राखेको हुँदो रहेछ है। नेपालको झन्डाहरू चट्ट लाएर यहाँबाट चाहिँ अब यस्तो यो वाला ट्रेल जस्तो है पुरै। रेन्ट पनि छ त त्यहाँ, सेलर रेन्ट भनेर छ क्या यहाँ जस्तो छ।
त्यहाँ हाँगा भाँचेर यसरी हिँड्दा
500 तिरेर हो। एकदम पिसवाला क्या, यहीँ आनन्दले बसेर घन्टौँ टाइम स्पेन्ड गरौँ जस्तो टाइपको ठाउँ क्या। आनन्द चराको मात्र साउन्ड छ, न बाइकहरूको आवाज न घ्याङ गुङ हरन होइन। ऊ त्यहाँ चाहिँ के एउटा मेसिन चलिरहेको रहेछ, तर त्यस्तो केही हुँदैन। ल है ल, देउराली भन्न सुहाउने ठाउँ आइपुग्यो है। हामी चाहिँ उक्लिँदैछौँ पुरै। यो यस्तो बवाल ग्रिनरी ठाउँ छ यहाँ, पुरै खतरा है। तर बिच बिचमा ठाउँ ठाउँमा चाहिँ बवालै छ क्या, ठाउँ ठाउँबाट पोइन्ट चाहिँ चराको आवाज पनि क्या मिठो सुन्ने क्या। बोका गराएको
क्या खेतसम्म है।
गाईहरू चाहिँ मलाई थाहा थियो यस्तो पाहाडतिर पाउँछ भनेर है। भैँसी चाहिँ फर्स्ट टाइम देखाएको जस्तो लाग्यो मैले। त्यो पनि सेतो भैँसी चढ्दै पुरै।
भैँसी विदेशी भैँसीले नेपाली भैँसीलाई उ गरेपछि
फेरि
हाइब्रिड भयो त्यो
घाँटीभन्दा अगाडि कालो अनि खुट्टा मुनि सेतो रहेछ। अर्ना हो कि के हो, छोडिदियो ल जेसुकै होस् भने
भन्ने रहेछ नि।
ग्याङ ब्याङ हान्दैन नि फेरि। अगाडि पनि जानु हुन्न यार। कत्रो हेरे यार, यहाँ त भैँसी लखाट्यो भने भाग्ने क्षमता छैन हौ, सर्ट खानु बाहेक होइन त। ए उ त्यहाँ घर देखियो कि हो? आउनुहोस् मार्दी हिमाल, रुमाल जस्तो चट्ट मिलेको जग्गामा एउटा मिठो घर तपाईँलाई आज प्रस्तुत गर्दैछु भनेर उताबाट साउले लखाट्यो अरे।
सही रहेछ बास्केटबल
अँ फार्म हाउस रहेछ है। उता उता खानु जस्तो क्या मान्छे, घोडा कि खच्चड। ए बाटोभरि रहेछ यार।
हाम्रो घरमा आइपुग्यो।
हाई भनिदेऊ त, हाई भन त प्यारी। बाटोभरि छ यार। स्याउ स्याउ स्याहारगोले के हो, गधा हिँड्ने बाटो
यसको त्यो मुखा ऊ हो झुका
है। यो छेउ हिँड्न डर लाग्छ क्या मलाई फेरि।
त्यो के
अँ त्यही भने छोड छोड। ओइ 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 के हो यो त, यो त के हो, बाटै छेकेर बसिरहेको त यार। यता आऊ यता आऊ, कताबाट जाने यार, मुनिबाट बाटो छ।
यता जानु
छोट छोड्न,
बाल दिँदैन
गधाले सुधे बाल्दिएन यार, के गर्ने अब। यता आऊ, घोडाको जस्तो नि हुँदैन रहेछ क्या फेरि यिनीहरूको। यता आऊ। Australian camp.
Yeah.
Yeah, Australian camp. And where are you going now?
We are going to Mardi.
Mardi.
Yeah.
Okay.
Where is your destination for today?
Okay. So
We are going. We need to go back to Dhampus, but via different way, via
to Dhampus, but different way, different way.
Hotel जस्तो नि त यो त। We are at Australian camp होइन, तर हामी कसरी आइपुग्यौँ भन्दाखेरि हाम्रो रुटमा अस्ट्रेलियन क्याम्पै पर्दैन थियो। तर हामी चाहिँ त्यो अघिको त्यो ग्रिनरीवाला पार्टवाला थियो नि एउटा, हो त्यो पार्टबाट चाहिँ त्यो बाटोबाट चाहिँ हामी तेर्सो लाग्नु भन्ने रहेछ, तर हामी चाहिँ इनर्जी बढी भएर ठाडो लाग्यौँ, जस कारण चाहिँ हामी अस्ट्रेलियन क्याम्प आइपुग्यौँ। त्यही भएर यसो सर हेर्दैछौँ हामी अस्ट्रेलियन क्याम्प के रहेछ। अनि फर्किँदा हामी उता सिदिङ भिलेज हुँदै फर्किन पाइयो भन्ने हिसाबले हेर्दैछौँ हामी चट्ट लाएर। यस्तो रहेछ नि त पुरै, यहीँ बसेर भात खानु पर्ने ठाउँ रहेछ नि ठाउँ त होइन। त्यो केरा आयो नि, राम्रो रहेछ होइन। दसैँको पिङ सिङ रहेछ सबमा। त्यही हो, यही हो। अब चाहिँ हामी चाहिँ मार्दीतिर लाग्नेछौँ है त, त्यस्तै जस्तो लाग्यो होइन। ल सी you guys अहिले एकछिनमा। अब हामी अस्ट्रेलियन क्याम्पमा चाहिँ 1 घन्टामा आइपुग्यो हामी धम्पुसबाट होइन, किनकि रुट मिस्टेक भएर अब हामी अस्ट्रेलियन क्याम्पबाट चाहिँ कति बजे कति बेरमा पुग्छौँ भन्ने कुरा हो अर्को डेस्टिनेसन। Let's see बाटोमा के के हुन्छ। गदा सदा पन्साएर आइयो, आउनु चाहिँ आइएर के काम, अर्कै बाटो आइयो त क्या। त्यही हो, हामी यस्तो ठाउँमा आइपुग्यौँ। माथि जाने हो,
तल के भएको के गर्ने?
जाउँ त जाउँ, माथि गइदिउँ। अलिकति माथिसम्म गएपछि थाहा भइहाल्छ नि। इनमिनी म्याङ्गो गर्दा माथिको बाटो पऱ्यो, त्यही भएर हामी चाहिँ माथिपट्टि नै उक्ल्यौँ। अनि उता तलपट्टि चाहिँ घरहरू एउटा दुइटा देखाएको थियो न, यो दुइटै बाटो एउटै हुन पनि सक्छ है, फेरि त्यो पनि हुनसक्छ। कुन हो रहेछ बाटो म भन्ने छु है। न त्यो यस्तो नि हुनसक्छ, अघि नको बाटो यहाँबाट आएर यस्तो घुम्ने नि हुनसक्छ है फेरि है, त्यो पनि हुनसक्छ है। गाह्रो छ के गर्नु, यस्तै छ। हात र हात भइसक्यो मेरो त। Welcome to Pothana है त। पोथाना आइपुग्यो बल्ल बल्ल। कति बेर आइपुग्यो भने हामी 45 मिनट त्यस्तै राउन्डमा पोथाना आइपुग्यौँ हामी। अब हामी के गर्छौँ भनेदेखि चट्ट एक ठाउँमा बसेर आनन्दले भात खान्छौँ है त। कहाँनिर खाने भन्ने कुरा चाहिँ हेर्दैछु। अनि पोथानाको भ्यू चाहिँ फेरि यस्तो छ, फेरि सही छ, तर जे होस् राम्रो छ एम्बियन्स, मन पऱ्यो मन पऱ्यो भने होइन। ल यही हो। कहाँ बसेर खाना खाने हो त अब हामी? यहाँ बस्ने हो, हेभेन्स गेट यहीँ छिर्दिउँ न त। अब it's time to move. पोथानाबाट हामी चाहिँ खाना खाएर निक्ल्यौँ, म र दिकेश दुईजना चट्ट लाएर होइन।
सिपिदिनु परेन।
परे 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 सिपी भने होइन। कस्तो थियो खाना?
मिठो थियो।
खाना चाहिँ टेस्ट एकदम मिठो थियो, मलाई चाहिँ घरमै खाएको जस्तो लाग्यो। म्याउ। अनि यहाँ पनि एसिया चेक पोस्ट रहेछ, हामीले इन्ट्री गर्नुपर्छ हो सर? ए ओके।
नाम भन्नु त,
आयुष कुमार श्रेष्ठ,
ठेगाना कहाँ अरे?
पनौती काभ्रे।
बाबा र सँगमा आसी नै होलसेल लानु पर्ला। अनि
यहाँ अगाडि यस्तो बाटो झुक्किनेहरू केही छ? छैन है, सरासर है। हामीले फरेस्ट क्याम्प पुग्नलाई कति बेर जति लाग्ला?
4-5 घन्टा।
4-5 घन्टा हो है। हस्, thank you. त्यति हो। यस एसिया यहाँ पनि रहेछ, इन्ट्री गऱ्यौँ हामीले। अब हामी जान्छौँ च्याट्ट लाएर। 4-5 घन्टामा हामी फरेस्ट क्याम्प पुग्छौँ भन्ने कुरा हो। अब हेरौँ, let's see कति घन्टामा कहाँ पुग्छौँ हामी है त। पुरै मजाले राखिरहेको क्या फुलहरू। हामी चाहिँ लगभग आधी घन्टा जति हिँड्यौँ देउरालीको लागि, पित्तम देउरालीको लागि। ठिकै त्यहाँ बाटो पुरै यस्तो हो, पुरै ढुङ्गै ढुङ्गा। अनि यो चाहिँ सर्टकट बाटो, उता लङवाला त मोटर गुड्नेवालै बाटो रहेछ, तर मोटर चाहिँ गुड्दैन होइन। त्यही हो, हामी देउरालीसम्म पुग्नेवालामा छौँ, पुग्दैछौँ, पुग्नेछौँ। व्याकरणमा सिकाएको थियो मात्र हो हामीले, त्यो पनि सक्यो भने होइन। अनि त्यही हो, हामी जानेछौँ, त्यही हो। Let's go. ए यस्तो बाटो चाहिँ सबै। Welcome from Deurali होइन, देउरालीमा बतास चल्यो भन्थ्यो एउटा गीतमा। यहाँ नि मस्त चलिरहेको बतास, अघि चलेको थिएन, यहाँ चाहिँ चलिरहेछ है फेरि। अनि अब यहाँ यस्तो छ होइन, अब हामीले बाटो चाहिँ ऊ त्यहाँ ऊ त्यो हो कि जस्तो लाग्यो, तर हो कि होइन कन्फ्युज छौँ, किनकि हामी एक दुई ठाउँमा कन्फ्युज भइसकेका छौँ। त्यो भएर चाहिँ अब हामी एकचोटि यहाँ सोध्छौँ, अनि त्यसपछि हिँड्छौँ। यहीँबाट जाने हो क्या हो, घर अगाडिबाटै।
हो त्यहाँ बाटो
Let's go. त्यही भएर दाइ देउराली भने यही हो? ए पित्तम देउराली। पानी छिटायो के हो? फरेस्ट क्याम्प जानलाई त्यसरी दुईवटा बाटो भयो, एउटा एउटा यो दुइटा बाटो जाने हो। तर यो चाहिँ ठाडो हो क्या अरे, यो चाहिँ यस्तो सिधा सिउरी डाँडा हुँदै जाने जस्तो छ यो चाहिँ। अनि हामी चाहिँ यो बाटोबाट जाँदैछौँ, किनकि यो बाटोमा हामीले यो बोर्ड पढेअनुसार यहाँनिर धेरै कुरा भेट्न सक्छौँ भन्ने जस्तो कुरा छ। That's I will prefer this route. जाउँ, let's go. पानी नपरोस् त्यति भए पुग्छ। फरेस्ट क्याम्प पुगेपछि परोस् कि त एउटा स्टेसन पुगेपछि परोस्, अहिले चाहिँ नपरोस् भन्न चाहन्छु म। फाइनल्ली हामी गेटनिर आइपुग्यौँ। ल त्यहाँबाट यहाँसम्म चाहिँ पुरै ठाडै उकालोसम्म भन्ने नि किन, उकालो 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 उकालो, पुरै गाह्रो एकदम होइन दिकेश।
हो।
अब गेट आइपुग्यो, गेटको 300 मिटर पर मन्दिर छ अरे, चौतारीहरू छ अरे। अनि त्यही हो, उयो होला चौतारी, चौतारी गएर बसौँ, यहीँ बस्यो नि भयो। चौतारीमा गएर एकछिन बस्छौँ, अनि हामी मन्दिरतर्फ लाग्छौँ, अनि मन्दिर हुँदै फरेस्ट क्याम्पतर्फ लाग्छौँ है त। मसाके हुन् टेम्पल। ल जय हो, जय हो, ल भगवान् जय हो। ल है ल, मार्दीले मार्ने भयो अब, त्यति मात्र हो खासै। अघि पानी परेर बाटोबाटै हामी चाहिँ रेनकोट लगाइसकेको थियौँ, अनि अहिले पनि रेनकोटै लगाइरहेको छौँ, अनि कुरिरहेको छौँ यहाँ पानी रोकिएला कि भनेर, त्यति मात्र हो।
त्यो त के राम्रो हाम्रो भिजिन्छ जस्तो भिजिन्छ जस्तो एकछिन बस्ने
अँ अँ त्यही भने एकछिन कुरौँ, let see के हुन्छ, नत्र यहीँ बसिदिने। ल है त, ल है ल, अहिले भेटौँला।